नमस्कार साथीहरू, शिक्षक सेवा आयोग अब छिट्टै खुल्दैछ भन्ने कुरा विभिन्न पत्रपत्रिका र समाचार माध्यमहरूलाई आधार बनाउने हो भने यसबाट हामी विश्वस्त हुन सक्दछौँ। त्यसैले अब शिक्षक सेवा आयोगको तयारीमा ढिला नगरिकन जुट्नुपर्ने अवस्था आइसकेको छ। शिक्षक सेवा आयोगले यसपालिको शिक्षक सेवाको परीक्षाको लागि 200 पूर्णाङ्कको पाठ्यक्रम निर्धारण गरेको छ। आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तहका लागि सामान्य परीक्षा पूर्णाङ्क 100 एउटै किसिमको पाठ्यक्रम प्रकाशन गरेको छ भने विषयगत परीक्षा पूर्णाङ्क 100 अलग अलग विषयका अलग अलग प्रकाशन गरेको छ। यसैगरी माध्यमिक तहको लागि पनि सामान्य परीक्षा पूर्णाङ्क 100 प्रकाशन गरेको छ र विषयगत परीक्षाको लागि पनि पूर्णाङ्क 100 को अलग अलग विषयका अलग अलग पाठ्यक्रमहरू प्रकाशन गरेको छ। यस्तो अवस्थामा पहिलो परीक्षा सामान्य परीक्षा पूर्णाङ्क 100मा 50 अङ्क ल्याएर उत्तीर्ण नहुँदासम्म अर्थात् भइएन भने हामी विषयगत परीक्षा दिन पाउने छैनौँ। त्यसैले हामी आधारभूत तह र माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम बीचको तुलना गर्दै हामी अध्ययन गर्नतर्फ लागौँ। शिक्षक सेवा आयोगले आधारभूत तह र माध्यमिक तह दुवै तहका लागि सामान्य परीक्षा अन्तर्गत 100 पूर्णाङ्क नै 100 100 पूर्णाङ्क नै निर्धारण गरेको छ र सामान्य परीक्षा अन्तर्गत विज्ञापन भएका सबै विषयका लागि एउटै किसिमको पाठ्यक्रम प्रकाशन गरिएको छ। यसमा पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50, प्रश्न सङ्ख्या 50, अङ्कभार 2, परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक र समय 1 घण्टा निर्धारण गरिएको छ। यसैगरी खण्ड क अन्तर्गत सामान्य ज्ञान शीर्षकमा आधारभूत तहका लागि अङ्कभार 30 र प्रश्न सङ्ख्या 15 निर्धारण गरिएको छ भने माध्यमिक तहका लागि पनि खण्ड क अन्तर्गत सामान्य ज्ञान शीर्षकमा नै अङ्कभार 40 र प्रश्न सङ्ख्या 20 निर्धारण गरिएको छ। सामान्य ज्ञान खण्ड अन्तर्गत नै एकाइ 1मा आधारभूत तह र माध्यमिक तह दुवै तहमा ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने शीर्षक दिएको छ। त्यस अन्तर्गत सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह र तारा अनि दुईमा पृथ्वी, परिचय, उत्पत्ति र गति। दुवै तहमा एउटै किसिमका पाठ्यक्रमका शीर्षकहरू निर्धारण गरिएका छन्। तर आधारभूत तहमा प्रश्न 1 र अङ्क 2 निर्धारण गरिएको छ भने माध्यमिक तहमा प्रश्न 2 र अङ्क 4 निर्धारण गरिएको छ। अब हामी यसैसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू हेर्नतर्फ लागौँ। एकाइ 1 ब्रह्माण्ड सम्बन्धी जानकारीका केही महत्त्वपूर्ण प्रश्नहरू यस प्रकार छन्। बिहानीको तारा मर्निङ स्टार र बेलुकीको तारा इभिनिङ स्टारका नामले कुन ग्रहलाई चिनिन्छ? शनि, अरुण, शुक्र, मङ्गल। यसको सही उत्तर चाहिँ नि गको शुक्र हो। रातो ग्रह रेड प्लानेटका नामले चिनिने ग्रह कुन हो? रेड प्लानेट पृथ्वी, मङ्गल, बृहस्पति, वरुण। रातो ग्रह भनेको मङ्गल ग्रह हो। त्यसैले यसको सही उत्तर ख मङ्गल ग्रह। सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो? सबैभन्दा टाढा बृहस्पति, शनि, अरुण, वरुण। पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह भनेको वृषभ भनेपछि वरुण ग्रह चाहिँ नि सबैभन्दा टाढाको ग्रह हो। अब कुन ग्रहलाई वायुमण्डलको घेरा रिङ्स वा वलयहरूले घेरेको छ? मङ्गल, शनि, बृहस्पति, वरुण। यसको सही उत्तर चाहिँ नि शनि हो, किनभने शनिको वरिपरि वायुमण्डलको एउटा रिङ जस्तो घेरा बनेको छ। सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो? सौर्यमण्डलको चम्किलो र तातो ग्रह पृथ्वी, मङ्गल, शुक्र, शनि। यसको सही उत्तर कुन हो त भन्दा शुक्र ग्रह हो। तलका भनाइमध्ये कुन सत्य हो? सौर्यमण्डलको प्रमुख केन्द्र सूर्य हो। मङ्गल ग्रहलाई रातो ग्रह पनि भनिन्छ। सबैभन्दा ठुलो ग्रह बृहस्पति हो। माथिका सबै भनाइ ठिक हुन्। यसको सही उत्तर पनि त्यही घ नै हो, माथिका सबै भनाइ ठिक हुन्। 7 नम्बर, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? पृथ्वी, मङ्गल, बृहस्पति, शनि। यसमा सबैभन्दा छोटो छोटो दिन चाहिँ नि यी ग्रहहरूमध्येमा बृहस्पतिमा हुने गर्दछ। पृथ्वीको अनुमानित उमेर कति मानिन्छ? 4.5 अर्ब वर्ष, 5.4 अर्ब वर्ष, 3.5 अर्ब वर्ष, 5.3 अर्ब वर्ष। यसको उत्तर क हो, 4.5 अर्ब वर्ष। अर्को प्रश्न छ, सूर्यबाट छुट्टिएका टुक्राहरू चिसो भई कालान्तरमा विभिन्न ग्रह र उपग्रहहरू निर्माण भएका थिए र त्यसै क्रममा पृथ्वीको पनि उत्पत्ति भएको हो भन्ने परिकल्पना गर्ने विद्वानहरू को को हुन्? ओत्तो र हिलारी, जिन्स र जेफ्रे, डार्विन र न्युटन, कोलम्बस र ग्यालिलियो। यसको सही उत्तर हो ख जिन्स र जेफ्रे। पृथ्वीको अध्ययन गर्न महाकल्प इरालाई कति भागमा विभाजन गरिएको छ? क 3 भाग, ख 4 भाग, ग 5 भाग, घ 6 भाग। यसको सही उत्तर ख 4 भाग हो। पृथ्वी पश्चिमबाट पूर्वतिर प्रति घण्टा कति किलोमिटरका दरले घुम्छ? 1800 किलोमिटर, ख 2200 किलोमिटर, ग 1600 किलोमिटर, घ 1900 किलोमिटर। यसको सही उत्तर हो ग 1600 किलोमिटर। एकाइ 2 मा आधारभूत तह र माध्यमिक तहमा विश्वको भूगोल भन्ने शीर्षक दिएको छ।
यसमा आधारभूत तहमा 1 नम्बर शीर्षकमा महासागर, महादेश,
भौगोलिक क्षेत्र र विशेषता, अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय र दूरी, जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदी। र माध्यमिक तहमा पनि हुबहु त्यही नै पाठ्यक्रममा निर्धारण गरिएको छ। र प्रश्न पनि आधारभूत तहमा दुईवटा सोधिन्छ र 4 अङ्कको, र माध्यमिक तहमा पनि दुईवटा सोधिन्छ र 4 अङ्कको। अब आधारभूत तह र माध्यमिक तह दुवै तहका लागि 2 नम्बर एकाइको विश्वको भूगोल शीर्षकमा अति उपयोगी, अति महत्त्वपूर्ण केही प्रश्न र तिनका उत्तरहरू हेर्नतर्फ लागौँ। एकाइ 2 विश्वको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, मरुभूमि नभएको महादेश कुन हो? क अस्ट्रेलिया, ख युरोप, ग उत्तर अमेरिका, घ दक्षिण अमेरिका। यसको सही उत्तर हो ख युरोप महादेश। युरोप महादेशमा मरुभूमि छैन। 2 नम्बर प्रश्न, एसियाको सबैभन्दा लामो नदी कुन हो? क यान्जे, ख इन्दस, ग ब्रह्मपुत्र, घ नाइल। यसको सही उत्तर हो क यान्जे नदी। प्रश्न नम्बर 3, प्रशान्त महासागर कुन आकारको छ? क गोलाकार, ख अण्डाकार, ग त्रिभुजाकार, घ चतुर्भुजाकार। यसको सही उत्तर हो ग त्रिभुजाकार। प्रश्न नम्बर 4, अक्षांश कुन एकाइमा नापिन्छ? क किलोमिटर, ख डिग्री, मिनेट र सेकेन्ड, ग माइल, घ प्रकाश वर्ष। अक्षांश डिग्री, मिनेट र सेकेन्डमा नापिन्छ, त्यसैले ख सही उत्तर हो। सबैभन्दा लामो अक्षांश रेखा कुन हो? क 0 डिग्री अक्षांश रेखा, ख 23 डिग्री अक्षांश रेखा, ग 66 डिग्री अक्षांश रेखा, घ ध्रुवीय अक्षांश रेखा। सबैभन्दा लामो अक्षांश रेखा 0 डिग्री अक्षांश रेखा हो। यसलाई हामी सबैभन्दा लामो अक्षांश रेखा वा भूमध्य रेखा पनि भन्छौँ। यसको सही उत्तर क 0 डिग्री अक्षांश रेखा हो। प्रश्न नम्बर 6, कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? क देशान्तर रेखाको आधारमा, ख अक्षांश रेखाको आधारमा, ग कर्कट रेखाको आधारमा, घ देशान्तर रेखाको आधारमा। यहाँ क र घमा देशान्तर रेखा भएछ र यसको सही उत्तर पनि यही देशान्तर रेखाकै आधारमा हो। प्रश्न नम्बर 7, प्रत्येक देशले कुनै एक देशान्तर रेखालाई आधार मानी निर्धारण गरेको समयलाई के भनिन्छ? प्रमाणिक समय, ख राष्ट्रिय समय, ग अन्तर्राष्ट्रिय समय, घ स्थानीय समय। यसको सही उत्तर क प्रमाणिक समय हो। प्रश्न नम्बर 8, पहाड पर्वतको उचाइ, समुद्र वा महासागरको गहिराई कुन प्रकृतिको दूरीमा नापिन्छ? क लम्बवत दूरी, ख क्षैतिजीय दूरी, ग माइल दूरी, घ किलोमिटर दूरी। यसको सही उत्तर हो क लम्बवत दूरी। प्रश्न नम्बर 9, रकी पर्वतमाला कुन महादेशमा पर्छ? क अफ्रिका, ख दक्षिण अमेरिका, ग युरोप, घ उत्तर अमेरिका। रकी पर्वतमाला उत्तर अमेरिका महादेशमा पर्छ। प्रश्न नम्बर 10, ज्वालामुखी कति प्रकारका हुन्छन्? क 2 प्रकार, ख 3 प्रकार, ग 4 प्रकार, घ 5 प्रकार। यसको सही उत्तर हो ख 3 प्रकार।
प्रश्न नम्बर 11, क्रोनोमिटरले कहाँको समयलाई जनाउँछ? क 90 डिग्री देशान्तर रेखा, ख ग्रिनविच मेन टाइम, ग 180 डिग्री देशान्तर रेखा, घ कुनै पनि होइन। यसको सही उत्तर हो ख ग्रिनविच मेन टाइम। प्रश्न नम्बर 12, अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? क अस्ट्रेलिया, ख एसिया, ग अफ्रिका, घ दक्षिण अमेरिका। यसको सही उत्तर हो ग अफ्रिका महादेश। प्रश्न नम्बर 13, भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौँ राष्ट्रमा पर्छ? क 8औं, ख 11औं, ग 13औं, घ 14औं। यसको सही उत्तर हो ख 11औं। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय तिथि रेखा भनी कुन रेखालाई भनिन्छ? क 90 डिग्री देशान्तर रेखा, ख 180 डिग्री देशान्तर रेखा, ग 200 डिग्री देशान्तर रेखा, घ 360 डिग्री देशान्तर रेखा। यसको सही उत्तर हो 180 डिग्री देशान्तर रेखा। यसैगरी आधारभूत तह र माध्यमिक तहका लागि एकाइ 3 मा नेपालको भूगोल शीर्षक राखिएको छ र नेपालको भूगोल शीर्षकमा 1मा भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता, प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धता र उपयोग, भौगोलिक विविधता र जनजीवन, हावापानीको किसिम, विशेषता र त्यसको प्रभाव। माध्यमिक तहमा पनि त्यही एउटै किसिमका पठनीय विषयहरू अर्थात् विषय क्षेत्रहरू निर्धारण गरिएका छन्। तर आधारभूत तहमा 2 प्रश्न र 4 अङ्क निर्धारण गरिएको छ भने माध्यमिक तहमा 3 प्रश्न र 6 अङ्क निर्धारण गरिएको छ। अब हामी यिनै विषय क्षेत्रभित्र रहेर परीक्षामा आउन सक्ने अति सम्भावित प्रश्न र तिनका उत्तरहरू यसै शीर्षक अन्तर्गतमा हामीले अध्ययन गर्नतर्फ लागौँ। एकाइ 3, नेपालको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? क 3%, ख 0.3%, ग 0.03%, घ 0.003%। यसको सही उत्तर हो ख 0.3%। प्रश्न नम्बर 2, नेपालका कतिवटा जिल्लाहरूको सिमाना भारतसँग जोडिएको छ? क 25, ख 26, ग 27, घ 28। यसको सही उत्तर हो ग 27वटा। 25वटा जिल्लाले भारतलाई छोएका छन् र 2वटा जिल्ला दाता, दार्चुला र ताप्लेजुङले भारत र चीन दुवैलाई छोएका छन्। त्यसैले 25 + 2 27 जिल्लाले भारतलाई छोएका छन्। प्रश्न नम्बर 3, शालिग्राम शिलाका लागि नेपालको प्रसिद्ध नदी कुन हो? क बुढी गण्डकी, ख काली गण्डकी, ग मर्स्याङ्दी, घ अरुण। यसको सही उत्तर हो ख काली गण्डकी। नेपालका नदीहरूबाट उत्पादन गर्न सकिने विद्युत क्षमता कति छ? क 80,000 मेगावाट, ख 81,000 मेगावाट, ग 83,000 मेगावाट, घ 82,000 मेगावाट। यसको सही उत्तर ग 83,000 मेगावाट हो। प्रश्न नम्बर 5, नेपालको सर्वाधिक उचाइमा रहेको सदरमुकाम कुन हो? नेपालको सर्वाधिक उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? क दुनै, यो डोल्पा, ख गमगढी मुगु, ग सिमकोट हुम्ला, घ चामे मुस्ताङ। यसको सही उत्तर ग सिमकोट हुम्ला हो। प्रश्न नम्बर 6, धरातलीय स्वरूपका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? क 3, ख 4, ग 5, घ 6। यसको सही उत्तर हो क 3 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 7, महाभारत पर्वतमालाको सर्वोच्च शिखर कुन हो? क ट्याम्के डाँडा, ख गार्बा, ग फुलचोकी, घ सैलुङ। यसको सही उत्तर हो घ सैलुङ। प्रश्न नम्बर 8, नेपालका कतिवटा जिल्लालाई भित्री मधेसको रूपमा चिनिन्छ? क 5, ख 6, ग 7, घ 8। यसको सही उत्तर हो ग 7वटा जिल्ला। प्रश्न नम्बर 9, निम्नमध्ये सबैभन्दा कम साक्षरता भएको प्रदेश कुन हो? क प्रदेश नम्बर 1, ख प्रदेश नम्बर 2, ग गण्डकी प्रदेश, घ कर्णाली प्रदेश।
यसको सही उत्तर हो ख प्रदेश नम्बर 2। प्रश्न नम्बर 10, नेपालमा कति किसिमका हावापानी पाइन्छन्? क 4, ख 5, ग 6, घ 7। यसको सही उत्तर हो ख 5। प्रश्न नम्बर 11, 3151 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई कुन नामले चिनिन्छ? क न्यानो समशीतोष्ण हावापानी, ख ठन्डा समशीतोष्ण हावापानी, ग लेकाली हावापानी, घ हिमाली हावापानी। यसको सही उत्तर हो ग लेकाली हावापानी। प्रश्न नम्बर 12, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपाली भाषा मातृभाषाको रूपमा कति प्रतिशत नेपालीले बोल्दछन्? क 44.6%, ख 45.6%, ग 47.6%, घ 48.6%। यसको सही उत्तर हो क 44.6%। प्रश्न नम्बर 13, नेपालमा सबैभन्दा बढी जनसङ्ख्या कुन जातिको रहेको छ? क नेवार, ख ब्राह्मण, ग क्षेत्री, घ मगर। यसको सही उत्तर हो ग क्षेत्री। यसैगरी आधारभूत तह र माध्यमिक तहमा एकाइ 4 अन्तर्गत नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था शीर्षकमा पाठ्यवस्तुहरू निर्धारण गरिएका छन्। आधारभूत तहमा 1मा आधुनिक इतिहास, महत्त्वपूर्ण राजनैतिक घटनाक्रम, 2मा नेपाली समाज, बनोट, सामाजिक व्यवस्था, प्रथा, मूल्य र मान्यता, 3मा सांस्कृतिक सम्पदा, किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षण शीर्षक दिएका छन् भने माध्यमिक तहमा 1मा प्राचीनकाल, किराँत र लिच्छवी र मध्यकालको सामाजिक, आर्थिक एवं राजनैतिक अवस्था भनेर आधारभूत तहमा भन्दा थप शीर्षक राखिएको छ। अरू सबै 2 आधुनिक इतिहास, 3 नेपाली समाज र यसको बनोट, 4 सामाजिक प्रथा, परम्परा र मूल्य मान्यता, 5 सांस्कृतिक सम्पदा, किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षण सबै आधारभूत तह र माध्यमिक तहमा एकै किसिमका रहेका छन्। अब हामी आधारभूत तह र माध्यमिक तहमा निर्धारण गरिएको नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था शीर्षकमा रहेर हामीहरूले जाँचमा आउन सक्ने, परीक्षामा आउन सक्ने केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू हेर्न र जान्नतर्फ लागौँ। एकाइ 4 नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू। 1. किराँती राजाहरू कुन वंशका थिए? क यदुवंश, ख हाङ वंश, ग सूर्यवंश, घ चन्द्रवंश। यसको सही उत्तर हो ख हाङ वंश। प्रश्न नम्बर 2, नेपालको इतिहासमा स्वर्णयुग भनी कुन काललाई भनिन्छ? क गोपाल वंश, ख किराँत वंश, ग मल्लकाल, घ लिच्छवीकाल। यसको सही उत्तर हो घ लिच्छवीकाल। प्रश्न नम्बर 3, तामाको मुद्रा राजा रत्न मल्लले प्रचलनमा ल्याएका थिए भने छालाको मुद्रा कसले प्रचलनमा ल्याएका थिए? क सिद्धि नरसिंह मल्ल, ख जयस्थिति मल्ल, ग जगत प्रकाश मल्ल, घ जगत ज्योति मल्ल। यसको सही उत्तर हो क सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 4, चौबिसे राज्यभित्र तलको कुन राज्य पर्दैन? क बझाङ, ख पाल्पा, ग जाजरकोट, घ प्युठान। यसको सही उत्तर हो क बझाङ। प्रश्न नम्बर 5, चण्डी नाच कुन जातिको प्रसिद्ध नाच हो? क लिम्बू, ख राई, ग लेप्चा, घ धिमाल। यसको सही उत्तर हो ख राई जाति। प्रश्न नम्बर 6, सिंहदरबारको निर्माण कसले गरेका थिए? क वीर शमशेर, ख चन्द्र शमशेर, ग भीम शमशेर, घ देव शमशेर। यसको सही उत्तर हो ख चन्द्र शमशेर। प्रश्न नम्बर 7, प्रजा भनेर कुन जातिलाई चिनिन्छ? क लेप्चा, ख चेपाङ, ग कुसुन्डा, घ राउटे। यसको सही उत्तर हो ख चेपाङ। प्रश्न नम्बर 8, बेठी प्रथा तलका मध्ये केसँग सम्बन्धित छ? क खेतीपाती, ख दाइजो, ग छुवाछुत, घ भाकल। यसको सही उत्तर हो क खेतीपाती। प्रश्न नम्बर 9, लुम्बिनीको अशोक स्तम्भ कुन भाषाको प्रयोग गरिएको छ? लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? क ब्राह्मी, ख पाली, ग अवधि, घ संस्कृत। यसको सही उत्तर हो ख पाली भाषा। प्रश्न नम्बर 10, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? क भीमसेन थापा, ख गजराज मिश्र, ग नयन सिंह थापा, घ अमरसिंह थापा। यसको सही उत्तर हो ख गजराज मिश्र। प्रश्न नम्बर 11, पञ्चवर्षीय योजनाको सुरुवात कहिलेदेखि भयो? क विक्रम सम्वत 2009 सालबाट, ख विक्रम सम्वत 2011 सालबाट, ग विक्रम सम्वत 2013 सालबाट, घ विक्रम सम्वत 2015 सालबाट। यसको सही उत्तर हो ग विक्रम सम्वत 2013 सालबाट। प्रश्न नम्बर 13, चन्द्र शमशेरले सती प्रथाको अन्त्य कहिले गरेका थिए? क विक्रम सम्वत 1976 असार 25 गते, ख विक्रम सम्वत 1977 असार 25 गते, ग विक्रम सम्वत 1978 असार 21 गते, घ विक्रम सम्वत 1979 असार 24 गते। यसको सही उत्तर हो ख विक्रम सम्वत 1977 असार 25 गते। प्रश्न नम्बर 13, जितिया पर्व केसँग सम्बन्धित छ? पहाडी महिला, ख हिमाली महिला, ग मुस्लिम महिला, घ तराईवासी महिला। यसको सही उत्तर हो ग तराईवासी महिला।